को क*डा दनक, एकाएक स्ट्याटस भयो भाइरल। उहिले मरिन सासु अहिले आए आँसु, यो चरित्रले कसरी देश बिगार्दैछ भन्ने उदाहरण। म काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने तपाईले थाहा पाउनु भन्दा पनि 3 वर्ष अगाडि नै न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साउन 20 गते 12 बुँदे फैसला जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनियो। त्यति बेला अहिले प्रधानमन्त्री रहेका खड्गप्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्त गर्नुभएको महान्यायाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल, उहाँकै पार्टी एमाले बनाएको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य, यी सबैले आफ्नो सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदी तट उपयोगिताको योजना अदालतलाई देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको थियो। अदालतको प्रक्रिया नै त्यही हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। यदि फैसला मन नपरेमा पुनरावेदन भ्याकेट गर्ने अधिकार रहन्छ। प्रधानमन्त्री खड्गप्रसाद ओली, बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य कोही पनि सो फैसला पुनरावेदनका लागि गएनन्। यसको अर्थ हो त्यो फैसलामा यी मध्ये कसैको असहमति रहेन। हामीले खोज्ने जवाफ यति हो, त्यो बेला किन पुनरावेदनमा गएनन्? कि भन्नु पर्यो त्यो बेला हाम्रो बुद्धि पुगेन, या भन्न पर्यो अहिले हाम्रो दाउ अर्कै छ, उहिले मरिन सासु अहिले आए आँसु किसिमको अवसरवादी चरित्रबारे प्रश्न गर्ने पर्छ। हाम्रो सधैँ त्यही कुरा छ, नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनु होला, अन्यथा पछि धोका पाउनु हुनेछ सरकारबाट अर्को मापदण्ड ल्याएर भन्दै बालेन शाहले अहिले बनेको सरकारलाई एकदमै ठुलो झट्टारो हान्नुभएको छ। किनभने सरकार र महानगरको टक्कर त परिरहन्छ हो, यही टक्कर परिरहने क्रममा अहिले फेरि बालेन शाहले एउटा झट्टारो केपी शर्मा ओलीलाई टार्गेट गर्दै हान्नुभएको छ। पहिले चाहिँ त्यसरी गरिएन, केही गरेन र अब फेरि किन अर्को दाउ छोपिँदैछ कि के गर्न खोजेको, किन त्यसो गरिरहेको छ सरकारले भनेर एकदमै सरकारलाई पेलेर अगाडि बढ्नुभएको छ। हो, बालेन शाहले कडा लेख्नुहुन्छ, कडा गर्नुहुन्छ, कडा तरिकाले चल्नुहुन्छ, त्यही भएर नै सबै जनताले साथ दिएका छन्। यो भनाइलाई तपाईँको विचारमा कस्तो लाग्छ त? तपाईँले सुन्नुभयो, तपाईँले हेर्नुभयो, देख्नुभयो, आफ्नो प्रतिक्रिया लेख्न भने नबिर्सनुहोला। तपाईँ अनि कसको पक्षमा? अहिले यो स्ट्याटस लेखिरहँदा, तपाईँहरूले सुनिरहँदा, पढिरहँदा अहिले चाहिँ तपाईँ कसको पक्षमा साथ दिँदै हुनुहुन्छ, बालेन शाहको कि सरकारको, मतलब एमालेको, केपी शर्मा ओलीको? कमेन्ट गर्न भने नबिर्सनुहोला। धन्यवाद।